सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद। हामी फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिजमा आएका छौँ। तपाईँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज हामी गलाती 5 अध्यायको पदहरूलाई अध्ययन गर्नेछौँ अनि हामीले धेरै कुरा हेरिसक्यौँ। गलातीको पुस्तकमा पावलले गर्नुभएको तर्कहरूको विषयमा हेऱ्यौँ। जुडियाइजरहरूको तर्क काट्नको निम्ति पावलले धेरै तर्कहरू ल्याएका छन्, जसको कारणले साँचो सुसमाचारको रक्षा गर्न र व्यवस्था रहितको सुसमाचारलाई जीवित राखिराख्नको निम्ति पावलले भरमजदुर प्रयास गरेको अनि एकदमै पावलले आफ्नो गलातीको मण्डलीको निम्ति वास्ता फिक्री आमाले झैँ व्यवहार गर्नुभएको कुरा अनि उहाँले स्वतन्त्र, येशू ख्रीष्टले स्वतन्त्रता दिनुभएको कुरा अब फेरि पनि त्यो दासत्वमा नपर्नको निम्ति गलातीको मण्डलीलाई पावलले बारम्बार भन्नुभएको हामीले हेरिसकेका छौँ। आज हामी 5 अध्यायलाई हेर्नेछौँ। 5 अध्यायमा नि धेरै इन्ट्रेस्टिङ कुराहरू छन् अनि त्यो कुरालाई हामी हेर्नेछौँ। ख्रीष्टमा स्वतन्त्रता भनेर यहाँ शीर्षक दिइएको छ अनि मैले तपाईँलाई भनिहालेँ कि भन्दै आएको छु कि गलातीको पत्रको सबैभन्दा मुख्य केन्द्र बिन्दु भनेको स्वतन्त्रता हो है। कि कसरी येशू ख्रीष्टको क्रुसको मृत्युले व्यवस्थाको कामहरूद्वारा अनि अरू विभिन्न दासत्वबाट कसरी येशू ख्रीष्टले स्वतन्त्र गर्नुभयो भन्ने कुरालाई गलातीको पुस्तकमा पावलले राम्रोसित चित्रण गर्नुभएको छ। अब पावलले यहाँ त्यही आर्गुमेन्टलाई, त्यही तर्कलाई यहाँ विस्तार गर्नुभएको छ र फेरि पनि यहाँ पावलले राम्रोसित यहाँ ख्रीष्टमा कसरी हामी स्वतन्त्र भयौँ भन्ने कुरा यहाँ गलातीको मण्डलीलाई लेख्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु जसले गर्दा यो गलाती 5 अध्याय बुझ्न एकदमै सजिलो हुन्छ। राम्रोसित सुन्नुहोस्। यो के भन्छ, जाडो मौसममा क्यानाडा अनि अमेरिकातिर विशेष गरी यो येल्लो नाइफ भन्ने जोन छ क्यानाडातिर, धेरै चिसो हुन्छ। क्यानाडा अमेरिकातिर जाडो महिनामा -40 डिग्री सेल्सियस पुग्छ। येल्लो नाइफमा त त्योभन्दा पनि धेरै हुन्छ। अनि त्यहाँको समुद्र पुरै जम्छ, 10 फिटसम्म जम्छ समुद्र, त्यस्तो मोटाइ हुन्छ त्यो के भन्छ बरफको। त्यसपछि त्यहाँ के भन्छ मान्छेहरूले त्यो के भन्छ यो सानो सानो गाडी मात्र चलाउँदैन त्यहाँ, किनभने अब सजिलो हुनु भयो होइन, किनभने मान्छेहरूलाई अब समुद्रबाट एक के भन्छ एक ठाउँबाट अर्को जानको निम्ति समुद्र घुमेर जानुपर्ने हुन्छ। तर जाडो महिनामा त्यो समुद्र बरफ जमेकोले त्यही समुद्र नै पार गरेर जान्छ, किनभने त्यो समुद्रको बरफ यति मोटाइ हुन्छ। क्यामेरा अफ, माइक अफ गर्ने को को आउनु भएको छ। समुद्रमा त्यो बरफ यति जम्छ कि त्यसले त्यो ट्रकको पनि भार थाम्न सक्छ है। त्यही भएर त्यहाँ ठुल्ठुलो ट्रकहरू, त्यो 32 पाङ्ग्रे ट्रकहरू पनि चलाउँछ। तपाईँहरूले नेसनल जियोग्राफी च्यानलमा हेर्नुभएको होला। एकदमै त्यसले भार थाम्छ अनि समुद्र क्रस गरेर जान्छ, किनभने एकदमै यात्रा छोटो हुन्छ। अनि मान्छेहरूले चाहिँ के भन्छ त्यति बेला धेरै के भन्छ फाइदा लिन्छन् त्यो समुद्र जमेकोले है। -60 डिग्री सेल्सियस, -50 डिग्री सेल्सियस पुग्दा त धेरै जमिसकेको हुन्छ। अनि के हुन्छ भने अनि बिस्तारै फेरि जब गर्मी महिना सुरु हुन्छ बिस्तारै बरफ पग्लिन थाल्छ हैन। अनि पग्लिन थालेपछि के हुन्छ, त्यहाँ कुनै कुनै ठाउँमा त के हुन्छ बिचमा त्यो कारहरू उनीहरूको थोत्रो भइसकेको कारहरू हैन, अब पग्लेको समय त निश्चित हुँदैन, अब उनीहरूले चलाइरहन्छन्, बिस्तारै क्र्याक हुन थालेपछि उनीहरूले थाहा पाउँछ। अनि बिस्तारै के भन्छ पग्लेपछि के हुन्छ, उनीहरूले कारहरू चलाउँदा बिचमा यदि त्यो पग्ल्यो भने त्यो कारलाई त्यतिकै फालेर जान्छ समुद्रमै है। त्यस्तो पनि गर्ने चलन छ। अनि उनीहरू हिँड्दै जान्छ, किनभने अब समुद्रले अब त्यो बरफले अब भार थाम्न सक्दैन, किनभने अब वसन्त ऋतु आयो, अर्थात् गर्मी महिना सुरु हुन लागिसक्यो हैन। त्यही भएर उनीहरूले अब त्यो कार त्यहाँ लिएर जाँदैन। अनि के गर्छ उनीहरूले? अब फेरि त्यहाँ जहाज चल्छ, फेरि त्यहाँ फेरी चल्छ हैन। फेरी भनेको चाहिँ अब त्यो जहाज हो विदेशमा, फेरी भनेको त्यो क्यारी हैन, ग्रिकमा त्यही शब्द छ, फेरियो भनेको बोक्नु हो हैन। ठुल्ठुलो जहाजलाई चाहिँ क्रुज भन्छ हैन। अनि फेरी भनेको चाहिँ ठिक्कको जहाज, त्यसमा पनि गाडीहरू अटाएर गाडीहरू राखेर चाहिँ समुद्र चाहिँ पार गर्छन् है। यहाँ गलाती 5 अध्याय बुझ्नलाई यो कुरा एकदमै महत्त्वपूर्ण छ, किनभने पुरानो नियममा परमेश्वरले करारभित्र जानको लागि, करारमा प्रवेश गर्नको लागि खतना दिनुभएको अब्राहमलाई करारको चिन्ह स्वरूप। पुरानो नियममा जति पनि व्यवस्थाहरू थिए, जति पनि कुराहरू थियो, खतना मुख्य थियो हैन। यहुदीहरूको लागि पनि कोही गैर यहुदी यहुदी बन्न चाहे पनि खतना थियो, त्यो अनुसारको जीवन उनीहरूले जिउनु पर्थ्यो। व्यवस्थाको मातहतमा रहेर व्यवस्था अनुसार उनीहरूको जीवन डिफाइन हुन्थ्यो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो के भन्छ, बरफ जमेको जस्तै हो है। त्यहाँ चाहिँ उनीहरूले आफ्नो कार लान्छन्। अनि त्यो अब यो के भन्छ, उदाहरणलाई मिलाउनको निम्ति व्यवस्थाको काम पुरानो नियम येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरालाई तपाईँले त्यो बरफ जमेको जस्तो गर्नु, मान्छेहरू मजाले आफ्नो कार लिएर त्यो समुद्र पार गर्न सक्छन् है। अब पावलले के भन्दैछन् भने अब वसन्त ऋतु आएको छ, परमेश्वरका मानिसहरूको निम्ति वसन्त ऋतु आएको छ, अर्थात् येशू ख्रीष्ट आउनु भएको छ, उहाँले देह धारण गर्नुभएको छ, उहाँ क्रुसमा जानुभएको छ। अब बरफ पग्लेको छ है, अब बरफ पग्लेको छ। अब त्यहाँ जानको निम्ति, त्यो समुद्र पार गर्नको निम्ति आफ्नो गाडी लिएर गयो भने के हुन्छ? अब गाडी पनि डुब्छ, मान्छे पनि डुब्छ। अब पावलले के भन्दै हुन्छ भने येशू ख्रीष्टले एउटा जहाज तयार गर्नुभएको छ, हो त्यो जहाजमा अब बस्नु पर्यो त्यो तर्नको निम्ति, बुझ्दै हुन्छ नि। अब अर्को उपाय छैन, अब त्यो बाटो खुल्ला छैन है। अब पावलको अनुसार त्यो बरफ सधैँको लागि पग्ल्यो, अब कहिले पनि फेरि जम्दैन भनेको, किनभने येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले नयाँ बाटो खोलिदिनु भयो के, जहाज उहाँले बनाउनु भयो जुनमा गएर मात्र, जसमा बसेर मात्र त्यो समुद्र तर्न सक्छ। तर यहुदी क्रिस्चियनहरूले, जुडियाइजरहरूले के गर्न खोजे भन्दाखेरि त्यो समुद्र पग्लिसक्यो हैन, त्यहाँ बरफ छैन, तर पनि उनीहरूले के भन्दैछन् भने तिमीहरू आफ्नो कार स्टार्ट गर है, आफ्नो कार स्टार्ट गर, तिमीहरू तर्नुपर्छ, फेरि पनि त्यो बरफमा नै जानुपर्छ, भले त्यहाँ बरफ तरिसक्यो है। उनीहरूले दुर्घटना निम्त्याउने कुरा गर्दैछ। उनीहरूलाई खतना गर भन्नु, उनीहरूलाई व्यवस्थाको काम सिकाउनु, चाडपर्व मान्न सिकाउनु, ती सबैले के देखाउँछ भने यहुदी क्रिस्चियनहरूले यो गलातीको मण्डलीलाई त्यो बरफ जमेको बेलामा त ठिक छ, त्यो पग्लेको बेलामा पनि त्यहाँबाट टार्न खोजिरहेको छ। अब एउटै मात्र उपाय छ, येशू ख्रीष्टको बोटमा बस्नु पर्यो अनि मात्र तर्छ, नत्र दुर्घटना हुन्छ, नत्र मान्छे पनि डुब्छ, उसको कार पनि डुब्छ। बुझ्दै हुन्छ नि? अब यो पिक्चरलाई तपाईँहरूले याद गर्नु, यो 5 को पुरै अध्यायमा यो पिक्चरले धेरै काम गर्दछ है। ल, यो पिक्चरलाई दिमागमा राखौँ, हामी यो पढ्नेछौँ। अब म पढ्दै पढ्दै जान्छु अनि तपाईँहरूले यो पिक्चरलाई दिमागमा राख्दै यसको अर्थ निरूपण हामी गर्दै जानेछौँ। एक पदमा हेरौँ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ है। अब यो विषयमा धेरै भनिराख्नु पर्दैन, हामीले धेरै गरिसक्यौँ। हामीलाई व्यवस्थाको कामबाट, संरक्षणको अधीनबाट हामीलाई स्वतन्त्र गरिसक्नुभयो। अब ठुलो भयो, परिपक्व भयो, येशू ख्रीष्टसँग हामी एक भएका छौँ भनेपछि अब स्वतन्त्रताको निम्ति, के को निम्ति, के को खातिर? स्वतन्त्र पार्नको खातिर, हामीलाई दासत्वबाट मुक्त गर्नको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। उहाँको कलवरी क्रुसको मृत्युद्वारा, उहाँको पुनरुत्थानद्वारा हामीलाई उहाँले व्यवस्थाको कामबाट मुक्त गर्नुभयो, पार लाउनु भयो। हामी त्यो उहाँको डुङ्गामा चढ्यौँ। अब हाम्रो गाडी त्यो समुद्र पारी जान सक्दैन, किनभने बरफ पग्लिसकेको छ, नयाँ कुरा आएको छ, पुरानो बितिसकेको छ, अब वसन्त ऋतु आएको छ परमेश्वरका मानिसहरूमा, जसमा यहुदी र गैर यहुदी एकसाथ खान सक्छन्। त्यही भएर स्वतन्त्र भइसक्यौँ। व्यवस्थाको काममा अब हामी छैनौँ, त्यसको मातहतमा छैनौँ, हामी त्यसद्वारा स्वतन्त्र भइसक्यौँ, पापद्वारा स्वतन्त्र भइसक्यौँ, हैन? पापको दासत्वमा छैनौँ, हामी अब दास छैनौँ, हामी अब पुत्र हौँ भनेर हामीले पहिला धेरै हेरेर छोराछोरी, हामी उत्तराधिकारी अब्राहमका सन्तान हौँ, हामी साराका सन्तान हौँ, हामी लिगल जायज अर्थात् वैधानिक सन्तान हौँ, हामी उत्तराधिकारी हौँ भनेर हामीले हेरिसकेका छौँ। त्यही भएर हामी स्वतन्त्र भइसक्यौँ। कलवरी क्रुसको मृत्युले हामीलाई स्वतन्त्र पारिसक्यो। यसकारण दडा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। है, इजरायलमा व्यवस्थाको अधीनमा बस्नुलाई जुवाको संज्ञा दिइन्छ है। त्यही भएर अब पावलले भन्छ तिमीहरू जुवाको मुनि, जुवाको मुनि को बस्छ? गोरु बस्छ नि, हैन? जुवा भनेको थाहा छ नि, गोरुलाई लगाउँछ नि त्यो खेत खन्दाखेरि हो, हैन? पत्रुसले पनि भनेको पाउँछ यरूशलेमको काउन्सिलमा, हामीले त व्यवस्था पालन गर्न सकेन भने अन्य जातिहरूलाई किन यो जुवा बोकाउने भनेर भन्छ नि। हो, यो कन्टेक्स्ट पावलले भन्छ। अब येशू क्रिस्टले तिमीलाई स्वतन्त्र पारेपछि फेरि पनि किन जुवा बोक्ने? यहुदी क्रिस्चियनहरूले, जुडियाइजरहरूले यो गलातीको मण्डलीलाई फेरि जुवा बोकाउन चाहन्थे। फेरि पनि त्यो के भन्छ, जहाजमा बसेको क्रिस्चियनहरूलाई हैन फेरि निकालेर आफ्नो गाडी लिएर त्यो समुद्र तर भन्न खोजेको, दुर्घटना निम्त्याउनको निम्ति। बुझ्दै हुन्छ नि है। फेरि दासत्वको जुवा मुनि नपर, हैन? व्यवस्थाको कामलाई यहाँ दासत्वको जुवाको संज्ञा दिएको छ, हैन? अब त्यो त तपाईँहरूले थाहा पाइसक्नुभयो दासत्व दास किन हुन्छ भनेर, हैन? व्यवस्थाले नै दास बनाउँछ। त्यही भएर अब येशू क्रिस्टमा स्वतन्त्र भएपछि स्वतन्त्र मान्छे जस्तै जिउनु पर्यो, जुवा मुनि नपर, फेरि दासत्व नपर, हैन? यदि पावलको समयमा कोही दासबाट स्वतन्त्र भयो भने फेरि ऊ दास बन्न चाहन्छ? चाहँदैन नि। दास दास हो, मालिक मालिक हो के। स्वतन्त्र मान्छे भनेको एकदमै ठुलो ओहदा हो। त्यति बेला दासलाई किनबेच गरिन्थ्यो, हैन? त्यहाँ बजारमा लगेर बेचिन्थ्यो। तर अब येशू क्रिस्टले हामीलाई स्वतन्त्र गरेपछि फेरि दास बन्न चाहन्छ त? हामी चाहँदैनौँ। तर यहाँ दास बन्न चाहिरहेका छन् है। तपाईँलाई थाहा छ मत्ती 11:28, हैन? त्यो पनि त्यही कन्टेक्स्टमा भन्नुभएको येशू क्रिस्टले, हे सारा थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। त्यो भनेको के हो? व्यवस्थाले विश्राम दिन सकेन के, व्यवस्थाको दासत्वले तिमीहरू थाक्यो, लाद्यो, तिमीहरूले केही गर्न सकेन। येशू क्रिस्टले भन्नुभयो म तिमीहरूको जुवा हटाइदिनेछु। तर अर्को जुवा छ, येशू क्रिस्टले भन्नुभयो मेरो जुवा हलुङ्गो छ, म कोमल हृदयको छु र तिमीहरूले आफ्नो आत्मामा के पाउनेछौ? विश्राम पाउनेछौ, स्वतन्त्रता पाउनेछौ। तर जुन व्यवस्थाले दिन सकेन। हो, ओरिजिनल कन्टेक्स्ट यदि मत्ती 11:28 हेर्न्छ भने त्यसरी बुझ्नुपर्छ। अब प्र्याक्टिकल त धेरै छन् त्यसमा, हैन? तर ओरिजिनल कन्टेक्स्ट चाहिँ त्यो हो। जुवा भनेको व्यवस्थाको कामलाई जनाइन्थ्यो है। फेरि दासत्वको जुवा मुनि नपर भनेर गलातीको मण्डलीलाई भन्छ, किनभने गलातीको मण्डली दासत्वको जुवामा फेरि आउन लागेका थिए। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियो भने क्रिस्टबाट तिमीहरूलाई कुनै फाइदा हुने छैन है। किनभने जुन कुरा येशू क्रिस्टले विस्थापित गर्नुभयो, जुन कुरा येशू क्रिस्टले रद्द गर्नुभयो, जुन कुरा येशू क्रिस्टले खारेज गर्नुभयो, जुन पुरानो करारलाई उहाँले खारेज गर्नुभयो र पुरानो करारमा प्रवेश गर्ने चिन्हलाई खारेज गर्नुभयो र नयाँले विस्थापन गर्नुभयो भने यदि फेरि तिमीहरू पुरानो कुरा लिएर आयो भने क्रिस्टबाट तिमीहरूलाई केही पनि फाइदा हुँदैन, हैन? अस्ति हामीले हेऱ्यौँ नि, जबसम्म यहुदीहरू गैर यहुदी जस्तो हुँदैन, जब आफ्नो व्यवस्था सहितको सुसमाचार लिएर आउँछ भने येशू क्रिस्टले ग्रहण गर्नुहुन्न। किनभने पुरानो, हैन, पुरानो मसकमा नयाँ दाखमद्य हाल्न मिल्दैन। के हुन्छ? दुईटै व्यर्थ हुन्छ। नयाँ दाखमद्यलाई नयाँ मसकमा नै हाल्नुपर्छ। भनेपछि पुरानो कुराहरू सबै सिद्धियो अब, हैन, त्यो अब काम छैन। भनेपछि यदि पुरानो सहित अर्थात् तिमीहरू खतना लिएर तिमीहरू येशू क्रिस्टमा ग्रहणयोग्य हुन्छ भनेर सोच्यौ भने तिमीहरू क्रिस्टबाट केही पनि तिमीहरूले उपभोग गर्न फाइदा हुँदैन। अर्थात् यहाँ के भन्न खोजेको भने यहुदीहरू जुडियाइजरहरूले के क्रिस्चियन हुनलाई पहिला तिमीहरू यहुदी हुनुपर्छ भनेको छ नि, उनीहरूले जुन कुरा त्यो फसे नि उनीहरूको मोहमा, यदि त्यो गर्यो भने त के हुन्छ रे, तिमीहरू क्रिस्टबाट झन् ग्रहणयोग्य होइन, झन् तिमीहरू केही पनि फाइदा हुँदैन के है। यहाँ हेर्नु, सुसमाचारलाई कसरी बङ्ग्याउन खोजिरहेका छन् जुडियाइजरहरूले। यदि क्रिस्टमा ग्रहणयोग्य, उनीहरूले भने होला यदि तिमीहरूले खतना लियो भने तिमीहरू अझ उच्च दर्जाको क्रिस्चियन हुन्छौ रे। पावलले भन्छ उच्च दर्जाको क्रिस्चियन होइन, क्रिस्चियन नै हुँदैन के, तिमीहरू इसाई नै हुँदैनौ खतना लियो भने। त्यही भएर खतना जुन विस्थापित भएको, जुन रद्द भएको कुरालाई फेरि पनि तिमीहरूले आफ्नो शरीरमा धारण गर्यो भने तिमीहरूले क्रिस्टबाट केही पनि फाइदा हुने छैन है। क्रिस्टले त्यसलाई समर्थन गर्नुहुन्न, तिमीहरूले व्यर्थ हुन्छ तिमीहरूको विश्वास है। भनेपछि क्रिस्टबाट कुनै फाइदा हुँदैन भनेपछि त्यो कन्टेक्समा बुझ्नु पर्यो। उनीहरूलाई चाहिँ जुडियाइजरले सिकाएका थिए तिमीहरू अझ क्रिस्टबाट धेरै फाइदा पाउँछौ भनेर, होइन? तिमीहरू हामीसँग खान पाउँछौ, तिमीहरू अब्राहमसँग उत्तराधिकारी हुन्छौ, होइन? तिमीहरू साँच्चीकै साराका सन्तान हुन्छौ भनेर सोचेको। पावलले भन्छ केही पनि फाइदा हुने छैन खतना लियो भने है। यो खतना सुरुवात मात्र हो के, किनभने पावललाई राम्रोसित थाहा थियो। पावल पहिला यहुदी हुँदाखेरि होइन खतनाको एकदमै प्रवक्ता थियो पावल, एकदमै खतनाको डिफेन्स गर्ने। अनि खतना लिई होइन पावल रब्बाई हुँदाखेरि खतना सुरुवात हो होइन। त्यो जुन मैले भने नि, जुन समुद्र पार गर्नलाई त्यो बरफ पग्लिसकेको समुद्रमा गाडी चलाऊ भन्नलाई खतना चाहिँ कस्तो अरे, साँचो हालेर स्टार्ट गर्नु जस्तो अरे के है, स्टार्ट मात्र हो। त्यसपछि होइन ब्रेक गियर लाउनु, त्यसपछि के के होइन के भन्छ स्टियरिङ चलाउनु, तिनीहरू चाहिँ अब खतना भएपछि अब सबै कुरा आउँछ के व्यवस्थाको, त्यो लाद्न थाल्छ के, जुवा मुनि पार्न थाल्छ होइन, जुवा मुनि त्यो बाँध्नु जस्तो हो खतना चाहिँ, सुरुवात हो के त्यो है। यदि त्यो सुरुवात गर्यो भने तिमीहरू सबै व्यवस्थाहरू पालन गर्न बाध्य हुन्छ है। अब यो सियोन चर्चले जुन के भन्छ अहिले पनि निस्तार चाड मान्नुपर्छ भन्छ नि, हो यही छ है, यही हामीले पाउँछौँ, निस्तार चाड हामीले मान्नु पर्दैन। हाम्रो जीवन अङ्कलको माइक अफ गरिदिनुहोस् त एकचोटि, जीवन अङ्कल। ल, यो के भन्छ सियोन चर्चले अहिले सिकाउँछ नि हैन कि अहिले नि निस्तार चाड मान्नुपर्छ भनेर। हो, खतना गर्नु निस्तार चाड मान्नु एउटै कुरा हो। हेर्नु, उनीहरूलाई क्रिस्टबाट केही पनि फाइदा हुनु, उनीहरू क्रिस्चियन होइन के। यदि उनीहरूले निस्तार चाड मान्यो भने उनीहरू क्रिस्चियन हुँदैन, किनभने यहाँ त्यही भनेको छ, खतना लियो भने तिमीहरू क्रिस्टबाट तिमीहरूलाई कुनै फाइदा हुँदैन। हो, अब खतना भनेपछि के भन्छ, निस्तार चाड पनि पुरानो नियमको व्यवस्था हो। यदि त्यो गर्यो, त्यो अरूलाई सिकायो भने हो त्यो सियोन चर्च पनि एकदम झुठो जुडियाइजर जस्तै भयो। उनीहरू क्रिस्टबाट केही पनि फाइदा हुँदैन, उनीहरू पवित्र आत्माको सहभागी हुन सक्दैन, त्यही भएर उनीहरू झुठो चर्च हो क्या। बुझ्दै हुन्छ नि? येशू क्रिस्टले रद्द गरिसक्नुभयो। येशू क्रिस्टले खतनालाई के भन्छ बप्तिस्माद्वारा विस्थापन गरिसक्नुभयो। प्रभु भोजलाई के भन्छ निस्तार चाडलाई प्रभु भोजद्वारा विस्थापन गरिसक्नुभयो। अब पुरानोमा होइन, हामी नयाँ सृष्टिमा छौँ, हामी नयाँ कुराको अधीनमा छौँ। भनेपछि अब खतना र निस्तार चाड व्यर्थ हुन् येशू क्रिस्ट आइसकेपछि। येशू क्रिस्ट आउनुभन्दा अगाडि त्यो परमेश्वरको विधि हो, गर्नै पर्छ, त्यो जुवामुनि थियो। तर अब स्वतन्त्र गरेपछि अब त्यसको अधीनमा छैनौँ, त्यो व्यर्थ हुन्छ, त्यो पाप हुन्छ के, बुझ्दै हुन्छ नि है। त्यही भएर सियोन चर्च झुठो चर्च हो। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न बाध्य हुन्छ हैन। मैले भने नि खतना सुरुवात मात्र हो। यदि खतना लियो भने सबै व्यवस्था पालन गर्नुपर्छ। मुक्तिको निम्ति अर्कै बाटो भयो के है। हो, व्यवस्था पालनले नै मुक्ति पाउँछ यदि सबै व्यवस्था पालन गर्यो भने, तर त्यो असम्भव छ। बुझ्दै हुन्छ नि?
है। दुईटा बाटो छ क्या मुक्तिको निम्ति, तर एउटा बाटो बन्द छ। परमेश्वरले त्यो बाटो कसैको निम्ति खोलिदिनु भएको छैन, किनभने कसैले पनि व्यवस्था पालन गर्न सक्दैन, एकजनाले मात्र सक्छ, येशू ख्रीष्ट हो। उहाँमा हामी एक हुनु पर्यो, उहाँको व्यवस्था पालनको काममा पनि हामी सहभागी हुन उहाँलाई विश्वास गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ नि? भनेपछि यदि खतना लियो भने तिमीहरू व्यवस्थाको जुवामा आयो र सबै व्यवस्थाको जुवामा बसेर तिमीहरूले खेत खन्नुपर्छ भनेको के, बुझ्दै हुनुहुन्छ नि? भनेपछि व्यवस्थाको अधीनमा तिमीहरूले व्यवस्थाद्वारा मुक्ति पाउन खोज्यौ, परमेश्वरमा ठिक सम्बन्ध स्थापना गर्न खोज्यौ भने खतना मात्र होइन, तिमीहरूले अब निष्ठाचार पनि मान्नु पर्यो। तिमीहरूले अब के भन्छ, विभिन्न न्यायिक नियम, धार्मिक कानुन, 10 आज्ञा सबै पालन गर्नु पर्यो। त्यो पालन गरेन भने तिमीहरू श्रापित हुन्छौ, किनभने व्यवस्था पालन नगर्ने, व्यवस्थाको काम अनुसार नगर्ने श्रापित हुन्छ भनेर लेखिएको छ। श्रापित हुन्छ किनभने एउटा त एउटामा चुकिहाल्छ, हो कि होइन? एउटामा चुकेपछि सबैमा चुकेको बराबर हुन्छ। तर येशू ख्रीष्ट कुनैमा पनि चुक्नु भएन है। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु रे, चेतावनी कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ, हैन? 1300 कतिवटा छ, तैँले गर्नु तैँले नगर्नु सबै पालन गर्नु पर्यो। हो, त्यो गर्न बाध्य हुन्छ है। त्यही भएर यो के भन्छ, निष्ठाचार मान्ने सियोन चर्चको खतना पनि हुनुपर्छ क्या है। उनीहरू के भन्छ, निष्ठाचार चाहिँ मान्ने, अरू चाहिँ पर्दैन भन्ने, हैन? उनीहरूलाई पनि के भन्छ, यदि शनिबार चर्च गएन भने ढुङ्गाले हानेर मार्नुपर्ने त्यो नियम पनि लागू हुन्छ। भनेपछि जीवन अङ्कल के भयो, तपाईँको माइक अन भइरहेछ, एकदम डिस्टर्ब भइरहेछ, माइक अफ गर्नुहोस् न एकचोटि है। त्यही भएर एउटा मान्ने अरू नमान्ने त्यस्तो हुँदैन, पूर्ण रूपमा सबै कि मान्नुपर्छ कि येशू ख्रीष्टमा आउनुपर्छ। यो आदि हैन गाडी, यो समुद्र तर्ने कुरा फेरि गर्दैछु म, आदि चाहिँ गाडी चढेर आदि चाहिँ के भन्छ डुङ्गा चढेर जानु मिल्दैन, हैन? भन्छ नि नेपालीमा हामी दुवै खुट्टामा, ए दुवै डुङ्गामा, एकजना मान्छेले दुईटा डुङ्गामा खुट्टा हाल्न सक्दैन, के हुन्छ, लड्छ, डुब्छ के है। भनेपछि कि त येशू ख्रीष्टको डुङ्गामा आउनु पर्यो कि त व्यवस्था अनुसार हैन त्यो समुद्र तर्न त्यो गाडीमा जानु पर्यो है। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रीष्टबाट अलग भएका छौ रे है। जुन परमेश्वरसँग ठिक सम्बन्ध, परमेश्वरको मापदण्डमा तिमीहरू आउन चाहन्छौ नि, परमेश्वरको स्ट्यान्डर्डमा हैन, जस्टिफिकेसनको कुरा गर्यौं, धर्मीकरण कसरी हुन्छ भन्ने कुरामा, परमेश्वरमा कसरी ठिक सम्बन्ध हामीले स्थापना गर्ने भन्ने कुरामा हामीले कुरा गर्यौं। हो, त्यो धर्मी हुन चाहन्छौ भने, व्यवस्थाद्वारा धर्मी हुन चाहन्छौ, व्यवस्थाको धार्मिकतामा तिमीहरू धार्मिकता, व्यवस्थामा धार्मिकता खोज्छौ भने, व्यवस्था अनुसार तिमीहरू परमेश्वरमा ठिक हुन चाहन्छौ भने तिमीहरू ख्रीष्टबाट अलग हुन्छौ रे है। अर्थात् व्यवस्थाको काम अनुसार धार्मिकता खोज्नेहरूले ख्रीष्ट प्राप्त गर्न सक्दैन रे के है। उनीहरूले के सिकाइरहेका थिए? क्रिस्चियन बन्नको निम्ति पहिला यहुदी बन्नुपर्छ। हो, त्यो बाटो अपनायो भने क्रिस्चियन हुँदैन, तिमीहरू यहुदी हुन्छौ है। येशू ख्रीष्टमा तिमीहरूले फाइदा पाउँदैनौ, तिमीहरू येशू ख्रीष्टबाट कट अफ हुन्छ के। कट अफ भनेको निस्किनु, त्यो जसरी ढाकको बोटबाट हाँगाहरू छुट्टिन्छ नि, हो, पर येशू ख्रीष्टको कुनै पनि साझेदारी र येशू ख्रीष्टमा सहभागी तिमीहरू हुँदैनौ यदि तिमीहरूले व्यवस्थाको कामद्वारा धार्मिकता खोज्यौ भने। किनभने व्यवस्थाको कामद्वारा धार्मिकता खोज्नु नै येशू ख्रीष्टको क्रुसलाई मूल्यहीन बनाउनु हो। येशू ख्रीष्टको क्रुसलाई कुनै पनि बेअर्थ बनाउनु हो। येशू ख्रीष्टको क्रुसद्वारा मुक्ति छ भन्ने कुरालाई इन्कार गर्नु हो है। त्यही भएर येशू ख्रीष्टको सुसमाचार व्यवस्था रहितको सुसमाचार हो, जुडियाइजरको सुसमाचार व्यवस्था सहितको सुसमाचार हो। त्यो दुईटामा, दुईटै हातमा लड्डु पाउँदैन, एउटा लड्डुलाई फाल्नुपर्ने हुन्छ।
है। बुझ्दै हुन्छ नि? भनेपछि कि त येशू क्रिस्टमा हुन्छ कि त व्यवस्थाको काममा हुन्छ, त्यो कहिले पनि सँगसँगै जाँदैन, त्यो दुईटालाई कहिले पनि मिलाउन सक्दैन है। यसमा धेरै प्र्याक्टिकल लेसन छ, अब तपाईँहरूले आफैले निकाल्नु। एउटा चाहिँ म भन्छु, यो अहिले जुन प्रस्पेरिटी गस्पल छ नि, प्रस्पेरिटी गस्पल प्रिचरहरूले साँचो सुसमाचार र प्रस्पेरिटी गस्पललाई मिलाएर लान्छु भनेर कहिले पनि नचिताए हुन्छ। बुझ्दै हुन्छ नि है। सामुएल तामाङ हैन, उता के भन्छ अमेरिकामा धेरै छन् हैन प्रस्पेरिटी गस्पल प्रिचरहरू। अहिले केशव आचार्य जुन हैन रिहाई भइसक्यो, उहाँ नि प्रस्पेरिटी गस्पल प्रिचर भनेर मान्छेहरूले भन्छन्, अनि उहाँको प्रचार हेर्दाखेरि अलिक गन्ध आउँछ त्यस्तै हैन। भनेपछि उनीहरू कि त प्रस्पेरिटी गस्पल प्रिचर हुन्छ कि त साँचो प्रिचर हुन्छ के, त्यो दुइटैलाई कहिले पनि मिल्दैन के। येशू क्रिस्ट कि त येशू क्रिस्ट साँचो सुसमाचारमा मात्र हुनुहुन्छ, प्रस्पेरिटीमा हुनुहुन्न उहाँ है। पवित्र आत्मा एउटामा मात्र हुनुहुन्छ के है, दुई तिनटामा हुनुहुन्न। भनेपछि व्यवस्थाको काममा पवित्र आत्मा पनि हुनुहुन्न, येशू क्रिस्ट पनि हुनुहुन्न, त्यो नियमको आधारमा छ, त्यसमा परमेश्वरको आत्माको शक्ति छैन भन्दै भन्न खोजिराख्नु भएको छ पावलले है। त्यही भएर व्यवस्थाद्वारा धर्मी ठहरिन चाहनु भनेको नै क्रिस्टबाट अलग हुनु हो, क्रिस्टबाट पतन हुनु हो, क्रिस्टबाट काटिनु हो, क्रिस्टको अंशिया नहुनु हो। तर व्यवस्थालाई त्यागेर हैन, व्यवस्थालाई छोडेर यहुदीहरू पनि अन्य जाति जस्तै पापी भएर येशू क्रिस्टमा आउनुभयो भने बल्ल उनीहरूले येशू क्रिस्टमा प्रवेश पाउँछ, नयाँ करारमा प्रवेश पाउँछ, अब्राहमको सन्तानमा प्रवेश पाउँछ हैन। उनीहरू चाहिँ साराको वास्तविक सन्तान हुन्छ। यो सबै आशिषहरू हैन धर्मपुत्रको अधिकार पाउँछ। भनेपछि यहुदी क्रिस्चियनहरूले जुन जुदी गलातीको मण्डलीलाई खतना गर्न सिकाउनु भनेको व्यर्थको कुरा हो भनेर पावलले यहाँ तर्कमाथि तर्क चाहिँ पायल गर्दैछन् हैन। तर्कमाथि तर्क चाहिँ ले चाहिँ यहाँ थुपार्दैछन् पावलले है। तिमीहरू क्रिस्टबाट अलग भएका छौ, अलग हुनु क्या, बहिष्कृत हुनु हैन। अलग को हुन्छ पुरानो नियममा? जसले व्यवस्था पालन गर्दैन, जसले व्यवस्थाको नियमहरूमा तिनीहरूलाई निकालिदिन्छ नि हैन, तिनीहरू कट अफ हुन्छ क्या, तिनीहरू बाहिर जान्छ क्या, बाहिरका तिनीहरू श्रापित मान्छे भनेर तिनीहरूलाई त्यो कम्युनिटीबाट बाहिर, चर्चबाट बाहिर निकालेको जस्तै हो हैन। मण्डलीबाट बाहिर निकालिन्छ नि कोही कोही झुटो शिक्षकहरूलाई, हो त्यसरी नै क्रिस्टको कम्युनिटीबाट, त्यो करारबाट बाहिर जानु के, त्यो श्रापको निम्ति अर्पण गर्नु है, त्यस्तो चाहिँ हुन्छ भनेर यहाँ पावलले भन्दैछ। 5 पदमा हेर्नु, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकतामा आशाको प्रतीक्षा गर्छौँ। हेर्नु, यहाँ एकदमै सार्प तुलनात्मक व्याख्या गर्नुभएको छ पावलले। एउटा चाहिँ के हो, व्यवस्थाद्वारा धर्मी ठहरिनु हो कि पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्नुहोस्। व्यवस्थाको काम पालन गर्यो भने चाहिँ यो यता क्रिस्टबाट अलग हुनु, तर येशू क्रिस्टमा विश्वास गर्नु, येशू क्रिस्टमा रहनु, येशू क्रिस्टमा एक हुनु, येशू क्रिस्टमा के भन्छ, येशू क्रिस्टलाई स्वीकार्यो भने के हुन्छ, पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्छौँ है। भनेपछि परमेश्वरमा ठिक हुनको निम्ति परमेश्वरले एउटा मात्र बाटो, धर्मीकरण हुनको निम्ति एउटा मात्र बाटो खोलिदिनु भएको छ, त्यो हो येशू क्रिस्ट। येशू क्रिस्टलाई विश्वास गर्नु नै पवित्र आत्मा पाउनु हो। पवित्र आत्माले नै हामीलाई धर्मी बनाउनुहुन्छ, परमेश्वरसँग ठिक सम्बन्ध स्थापना गर्नुहुन्छ। जे कुरा व्यवस्थाले गर्न सकेन त्यो परमेश्वरले आफ्नो पुत्र पठाउनु भएर गर्नुभयो है। अब म इन्ट्रेस्टिङ कुरा भन्छु, अहिलेको जहाजको उदाहरण लिउँ। त्यो जहाजमा जुन येशू क्रिस्टले जहाज बनाउनु भयो, त्यो जहाजमा छिर्नको निम्ति, जानको निम्ति टिकट चाहिन्छ। त्यो टिकट भनेको पवित्र आत्मा हुनुहुन्छ है। त्यो जहाजमा प्रवेश पाउनको निम्ति टिकट चाहिन्छ, त्यो टिकट भनेको पवित्र आत्मा हुनुहुन्छ। अर्थात् येशू क्रिस्टलाई जसले विश्वास गर्छन्, माइक अफ गरिदिनु है, यो अलिकति इन्टरनेट प्रब्लम भयो। जहाजमा, अहिलेको जहाजको उदाहरण लिउँ, त्यो जहाजमा छिर्नको निम्ति, त्यो जहाजमा तपाईँले बोर्ड गर्नको निम्ति तपाईँलाई टिकट चाहिन्छ। त्यो टिकट भनेको पवित्र आत्मा हो है।
अर्थात् येशू ख्रीष्टलाई विश्वास गरेपछि पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। त्यो पवित्र आत्माले तपाईँलाई ठिक सम्बन्धमा, परमेश्वरको ठिक सम्बन्धमा ल्याउनुहुन्छ, धर्मीकरण गर्नुहुन्छ। किनभने येशू ख्रीष्टले व्यवस्थाको लेखी मर्नुभयो, व्यवस्थाका सरापहरू उहाँले लिनुभयो र हामीलाई त्यो सित्तैमा त्यो जहाजमा उहाँले प्रवेश दिनुहुन्छ। त्यो टिकट चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अब हामीलाई अर्को टिकटको आवश्यकता छैन है। भनेपछि यहाँ एउटै मात्र बाटो खुल्ला छ कि त्यो चाहिँ के हो? पवित्र आत्मामा है, पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकता, पवित्र आत्माद्वारा विश्वासद्वारा धार्मिकता। अर्थात् येशू ख्रीष्टमा गरिएको विश्वासले नै परमेश्वरमा धार्मिकता हामीलाई दिँदछ, परमेश्वरमा ठिक सम्बन्धमा हामीलाई लानुहुन्छ। जुन व्यवस्थाको धार्मिकताद्वारा आउँदैन त्यो धार्मिकता असम्भव छ। परमेश्वरमा व्यवस्थाको कामहरूद्वारा परमेश्वरलाई प्रसन्न पार्नको निम्ति विश्वासले मात्र परमेश्वरलाई प्रसन्न पार्दछ है। त्यही भएर यहाँ आशाको प्रतीक्षा गर्छौँ रे है। भनेपछि यो के हो? हाम्रो धार्मिकता सुरु भइसक्यो, हाम्रो धर्मीकरण सुरु भइसक्यो, त्यसको आभास, पूर्ण आभास गर्न बाँकी छ, अलरेडी not yet है। त्यो कुरा चाहिँ यहाँ हुन्छ। अर्थात् पुरा मुक्ति आउन बाँकी छ हाम्रो। अर्थात् हामी जहाजभित्र छिरिसक्यौँ है, जहाजभित्र प्रवेश गरिसक्यौँ। अब त्यो जहाज अगाडि बढ्दैछ, एक दिन त्यो जहाज आफ्नो गन्तव्यमा पुग्छ भनेको त्यो भनेको है। अर्थात् हामी स्वर्गसम्म पुग्छौँ, येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, न्यायको दिन हुन्छ, अनि उहाँले हामीलाई पूर्ण रूपमा धर्मी ठहर्याउनुहुन्छ। अर्थात् हामी परमेश्वरको राज्यमा सदा सर्वदा बस्न पाउँछ, त्यो अनन्त जीवनमा उहाँको पुत्र र पुत्रीहरूको रूपमा है, जुन व्यवस्थाको कामले गर्न सक्दैन, असमर्थ छ व्यवस्थाको काम, र परमेश्वरले कहिले पनि व्यवस्थालाई त्यो उद्देश्यको निम्ति दिनुभएको थिएन है। यहाँ एकदमै पावलको तर्कहरू हेर्नु, कति खतरा खतरा तर्क छ के। व्यवस्थाको कामसँग जे पनि तुलना गर्नुभएको छ, सबै कुरा व्यवस्थाको कामसँग, कि व्यवस्थाको काम ठिक होइन भनेर पावलले यहाँ सयौं तर्क पेश गर्नुभएको छ हैन। घुमी फिरी फेरि पावल त्यही व्यवस्था पालन नगर, खतना नगर, चाडपर्व नमनाऊ, यहुदी र गैर यहुदी एकै ठाउँमा बसेर खान सक्छ भनेर त्यही आएर पावलले तर्क, अर्थात् यो एकदमै रेटोरिक प्रयोग गरिएको छ कि आर्ट अफ पर्सुएसन। पावलले यहाँ धेरै रेटोरिक प्रयोग गरेको छ, धेरै यहाँ के भन्छ एकदमै कार्य कौशल प्रयोग गरेर लेख्नु भएको छ, एकदमै क्राफ्टी, हरेक शब्द पावलले चुनेर एकदमै लेख्नु भएको छ है। अब 6 पदलाई हेरौँ। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ। केही पनि मूल्यको छैन रे अब हैन। पहिला थियो, येशू ख्रीष्ट आउनुभन्दा अगाडि खतनाको मूल्य थियो, बेखतनाको मूल्य थियो, त्यसले छुट्याउँछ नि यहुदी र गैर यहुदी। तर अब केही पनि मूल्य छैन। येशू ख्रीष्ट आइसकेपछि सिद्धियो त्यो, खतनाको नि केही मूल्य छैन, बेखतनाको नि केही पनि मूल्य छैन। किनभने अब यहुदीहरू जो खतना भएका थिए त्यसमा घमण्ड छैन भनेको के। जुन यहुदीहरू हामी त विशेष जाति, हामी त अब्राहमको करारमा छौँ, चिन्ह के हो? खतना, वाउ भन्ने छ नि। अब त्यसको केही पनि मूल्य छैन। येशू ख्रीष्ट आइसकेपछि त्यो मूल्यहीन भयो। बेखतना जो अन्य जाति थियो, हामी त परमेश्वरका मान्छेहरू होइनौँ, हामी त के भन्छ खतना पनि भएको छैन, त्यो पनि मूल्य छैन। अब येशू ख्रीष्ट आइसकेपछि त्यो सबै मूल्यहीन भयो, अर्थहीन भयो। किनभने पुरानो बितेको छ, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अब नयाँ सृष्टि आउन लागेको छ। हेर्नु है, यहाँ पावलले भन्छ ख्रीष्ट येशूमा न त खतनाको केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ। अब एउटा कुराद्वारा मात्र परमेश्वरका मानिसहरूको डिफाइन हुन्छ। परमेश्वरका मानिसहरूमा हुनुपर्ने गुण, चरित्र, परमेश्वरका मानिसहरूलाई केले डिफाइन गर्ने, परमेश्वरका मानिसहरू भनेर कसरी चिन्ने, अब एउटै मात्र छ। पहिला चाहिँ परमेश्वरका मानिस भनेर खतनाको आधारमा चिन्छ, हैन, शरीरमा भएको खतनाको आधारमा। अब त्यो पहिचान त्यो होइन, अब आइडेन्टिटी, पहिचान चेन्ज भएको छ। अब त्यो चेन्ज के हो? तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। त्यो हुन्छ नि, विश्वासले हुन्छ के।
पहिला चाहिँ खतनाले परमेश्वरका मानिसहरू चिन्छ, अब परमेश्वरका मानिसहरू केले चिन्छ? विश्वासद्वारा चिन्छ के। तपाईँले येशू ख्रीष्टमा गर्नुभएको विश्वासले तपाईँलाई परमेश्वरसँग ठिक सम्बन्धमा ल्याउँछ, परमेश्वरमा धर्मी बनाउँछ, पवित्र आत्माको सहभागी बनाउँछ। बुझ्दै हुन्छ नि है? पावलले फेरि पनि यहाँ कस्तो खतरा तर्क गर्नुभएको छ भनेपछि अब यहुदी र गैर यहुदी बीच कुनै पनि विभाजन छैन, एकै टेबलमा बसेर खान सक्छ, किनभने अब व्यवस्थाको आधारमा परमेश्वरका जनहरूको पहिचान व्यवस्थाको आधारमा हुँदैन, अब विश्वासको आधारमा। विश्वास प्रेमद्वारा काम गर्ने विश्वास, अर्थात् आफ्नो विश्वास प्रेममा प्रकट हुनु पर्यो है। याकुबले भन्छ नि हैन, विश्वास यदि विश्वास काममा प्रकट भएन भने त्यो मरेतुल्य विश्वास हो। बुझ्दै हुनुहुन्छ नि? आफ्नो विश्वास काममा प्रकट, अर्थात् के भन्न खोजेको भने तपाईँसँग विश्वास छ भनेर भन्छ, तर त्यो काममा, त्यो प्रेममा प्रकट भएन, क्षमामा प्रकट भएन, दयामा प्रकट भएन भने त्यो विश्वास मरेतुल्य हो। तपाईँ क्रिस्चियन भनेर दाबी गर्न सक्नुहुन्न है। जबसम्म तपाईँको विश्वास प्रेममा प्रकट हुँदैन त्यो विश्वास विश्वास हुँदैन है। त्यही भएर याकुबको पत्रमा तपाईँले एकदमै राम्रोसित पाउनुहुन्छ त्यो कुरा कि के भन्छ, आत्मा बिनाको शरीर हैन, फल बिनाको रुख हैन, पानी बिनाको बादल, त्यहाँ हैन आफूले ऐनामा त हेर्छ तर आफ्नो अनुहार बिर्सिहाल्छ। यदि व्यवस्था के भन्छ, वचन पालन नगर्ने मान्छे भनेपछि तपाईँको विश्वासको अभ्यास हुनु पर्यो क्या, प्रेममा हुनु पर्यो त्यो विश्वासको अभ्यास। यदि त्यो विश्वासको अभ्यास प्रेममा हुन सक्दैन भने त्यो विश्वास मरेतुल्य हो। अनि विश्वास त के हो? याकुबले के भन्छ, शैतानले पनि विश्वास गर्छ, भूत आत्माहरूले नि विश्वास गर्छ र थरथर काम्छ, तर तिनीहरू नरकमा जान्छन् भनेको के। बुझ्दै हुन्छ याकुबको आर्ग्युमेन्ट? भूत आत्माहरूले पनि परमेश्वर छ भनेर विश्वास गर्छन्, परमेश्वर छ भनेर उनीहरूलाई थाहा छ, उनीहरू डराउँछन्, थरथर काम्छन्, तर उनीहरूको विश्वासले उनीहरूलाई स्वर्ग लान्छ? लाँदैन के। हो, त्यो विश्वास प्रेममा प्रकट हुँदैन, उनीहरूले दुष्ट नै गर्छन् के, दुष्ट काम नै गर्छन् उनीहरूले। कहिले पनि उनीहरूले असल गर्न सक्दैन, असल गर्न चाहँदैन। उनीहरूले जानेर पनि यदि त्यो असल गरेन भने पाप गर्छ भन्छ नि, भलाइ गर्न जानेर पनि गरेन भने पाप गर्छ भन्छ नि। हो, यदि त्यो विश्वास प्रेममा प्रकट भएन भने त्यो विश्वास मरेतुल्य हुन्छ, त्यो निष्क्रिय हुन्छ। पावलले पनि यहाँ भन्न खोजेको त्यही हो। भनेपछि खतनाको आधारमा होइन, अब प्रेमद्वारा काम गर्ने विश्वासको आधारमा क्रिस्चियनहरूको अर्थात् परमेश्वरका मानिसहरूको पहिचान अब त्यसमा छ है। 7 पदमा हेरौँ, तिमीहरू राम्रो दौडिरहेका थियौ, कसले तिमीलाई सत्यता पालन गर्नमा बाधा दियो? अब यो चाहिँ पावलले एउटा चित्र, यहाँ एउटा रेसको चित्र गर्दैछ न, रेसमा म्याराथोनमा होइन, जुन एथलेटिक्स हुन्छ नि, ओलम्पिक्स जुन त्यहाँबाट सुरु भएको ग्रिसबाट होइन, दौडिन्छ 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 दौडिन्छ, त्यहाँ कसैले त्यहाँ बाधा हालिदिन्छ के होइन, त्यो बाधा हालेपछि त्यो दौड सिद्धिन्छ, किनभने त्यो दौडिन सक्दैन, त्यहाँ केही ठेसको ढुङ्गा हालिरहेको भने। तिमीहरू राम्रोसित दौडिरहेको भने, तिमीहरू राम्रोसित येशू क्रिस्टको वचनमा रहेका थियौ, जुन सुसमाचार मैले तिमीहरूलाई प्रस्तुत गर्न गएँ त्यो सुसमाचारमा तिमीहरू राम्रोसित चलिरहेको थियो, दौडिरहेको थियो, सबै कुरा ठिक थियो। तिमीहरूले के भन्छ, यो व्यवस्थाको काम, खतनाको काम केही पनि सोचेका थिएनन्, तिमीहरू राम्रोसितै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? अर्थात् तिमीहरू सत्यतामा राम्रोसित दौडिरहेका थियौ, कसले तिमीहरूलाई यो रेस रोकिदियो कि तिमीहरूको? तिमीहरू गन्तव्यतिर होइन, आत्मिक तीर्थयात्रामा अगाडि बढिरहेका थियौ, तिमीहरू यो रेस होइन स्वर्गतिर दौडिरहेका थियौ, येशू क्रिस्टमा दौडिरहेका थियौ, जोशमा दौडिरहेका थियौ, ज्ञानमा दौडिरहेका थियौ, साँचो सुसमाचार सत्यतामा दौडिरहेका थियौ, कसले तिमीलाई बाधा दियो? अर्थात् के भनेको यहाँ उनीहरूको रेस रोकियो के, कट लुज भयो, उनीहरूको रेस बन्द भयो, उनीहरू दौडिन छोड्यो र दौडिन मात्र छोडेको भए त हुन्थ्यो नि, पछाडितिर जान थाल्यो के, ए किन बेकारमा पो दौडिरहेको रहेछ म त, यो दौड त के भन्छ त्यत्तिकै र व्यर्थ पो भयो त मेरो दौड त, म त यहुदी नै भएन रहेछ, खतना नै भएन रहेछ, कहाँ यो दौड त मैले पुरा गर्नै सक्दिनँ भनेर उनीहरू ब्याक गए क्या, पछाडितिर जान थाले, ब्याकस्लाइड हुन थाले व्यवस्थाका कामहरूतिर। किनभने क्रिस्चियन हुनु भनेको व्यवस्थाको कामबाट मुक्ति पाएर, व्यवस्थाको कामबाट दासत्वबाट छुटकारा पाएर दौडिने हो, तर फेरि व्यवस्थाको जुवा मुनि नै पर्न जान थाल्यो है। दौड मात्र उनीहरू छोडेको होइन, जहाँबाट आएको त्यहीँ फर्किन थाले के है, बुझ्दै हुन्छ नि। भनेपछि कसले बाधा दियो भनेपछि यहाँ पावलले अब जुदियाइजर, यो पनि रेटोरिक क्वेसन हो कि, किनभने यहाँ एन्सर पनि यहीँ छ के। त्यो जुदियाइजर गलातीको मण्डलीलाई थाहा छ एन्सर के हो भनेर, कसले बाधा दिएको भनेर होइन। अब पावलले अब यहाँ के भन्छ, यो जुदियाइजरहरूलाई यहाँ अब चर्को रूपमा यहाँ तर्क पेश गर्दैछन् होइन, तिनीहरूले के के गर्दैछन् भनेर होइन, किनभने पावललाई त यो सबै सिनारियो थाहा छ नि, यहाँ के के भइरहेको छ भनेर होइन। तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुस्ल्याउने काम भएको होइन, अर्थात् येशू क्रिस्टद्वारा भएको होइन, अर्थात् येशू क्रिस्टले व्यवस्थामा समर्थन गर्नुहुन्न भनेको के, पहिला गर्नुहुन्थ्यो होइन, उहाँले गर्नुहुन्छ, जब क्रुसमा मर्नुभयो व्यवस्थाको काम रद्द गरिदिनु भयो, अब येशू क्रिस्टले त्यो व्यवस्था फेरि पालन गर भनेर होइन, त्यो गर्नुहुन्न भनेपछि यो येशू क्रिस्टबाट पनि भएको होइन, पवित्र आत्माबाट पनि भएको होइन, यो मबाट पनि भएको होइन। अनि उनीहरूलाई थाहा छ यो कोबाट भएको होइन। तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुस्ल्याउने मोहनी लगाउने काम भएको होइन। थोरै खमिरले जम्मै ढिकालाई खमिर बनाउँछ है। यो खमिरको प्रसङ्ग एकदमै राम्रो छ, किनभने होइन निस्तार मान्नुभन्दा अगाडि उनीहरूले अखमिरी रोटीको चाड मान्छन्, त्यसमा खमिर हालेन, सोडा होइन, खमिर भनेको त्यो फुल्याउने हुन्छ नि, दुनतहरू बनाउँदाखेरि राख्छ नि इस्ट होइन, त्यो राखेपछि फुल्छ। यो खमिरले के देखाउँछ? येशू क्रिस्टले नि बारम्बार भन्नुभयो होइन, यहुदीहरूको खमिरबाट तिमीहरू टाढा रह। खमिरले के देखाउँछ? कम्प्रोमाइज, के कम्प्रोमाइजको चित्र देखाउँछ। अहिले पनि यहुदीहरूले अखमिरी रोटीको चाडमा खमिर घरमा राख्दैनन् उनीहरूले है, किनभने अखमिरीको चाड चाहिँ खमिर बिना नै मान्नुपर्छ। तपाईँलाई थाहा छ मिश्रबाट निस्केर आउँदाखेरि तिनीहरूको होइन त्यो चाड मनाएको। तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुस्ल्याउने काम भएको होइन, थोरै खमिरले, अर्थात् यो तिमीहरूले खतना गर्यो भने तिमीहरू सबै व्यवस्थाको जुवा मुनि आउँछ भनेको के है। यो ऐकै कुरा हो, किनभने खमिर तपाईँले एक मुठी पिठोमा पिठो मुछ्नुभयो, त्यहाँ खमिर राख्नुभयो भने आधी मात्र पिठोलाई त्यसले फुल्याउँदैन क्या, त्यसले सबै ढिक्कालाई नै खमिरले खमिरमय बनाइदिन्छ, अर्थात् त्यो सबै चाहिँ खमिरले ग्रस्त हुन्छ क्या है। खमिर आफैमा नराम्रो होइन, तर बाइबलमा चाहिँ यसको नेगेटिभ प्रयोग चाहिँ हामीले अलि धेरै पाउँदछौँ। भनेपछि यो जुडियाइजरहरूको कामलाई खमिरसँग तुलना गरिएको छ पावलले, जुन येशू क्रिस्टले पनि गर्नुभयो हो। त्यो अहिले तिमीहरूले अलिकति खमिर होइन, अहिले त के हुन्छ, खतना मात्र गरौँ, तर सबै व्यवस्था त हामी मान्दैनौँ होइन, बलिदान त अभियसली मान्दैन उनीहरूले होइन। तर यो खतना मानेपछि तिमीहरूले भोलि गएर बलिदान पनि मान्छौ, न्यायिक कानुन पनि मान्छौ, तिमीहरूले सबै मान्छौ क्या तिमीहरू, किनभने अलिकति खमिर हो कि होइन जस्तो आउँछ, तर त्यो खमिरले सबैलाई खमिरमय बनाइसकेको हुन्छ अरे। बुझ्दै हुन्छ नि है। भनेपछि तपाईँको मण्डलीमा कहिले पनि झुटो शिक्षा झ्याली पिटेर आउँदैन क्या, कहिले पनि बाजा बजाएर आउँदैन, ओ म झुटो शिक्षक हुँ भनेर है। उनले सानो कुरामा प्रहार गर्छ क्या, सानो कुरामा। त्यसपछि त्यो सानो कुरा यति फुल्दै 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 आउँछ, त्यसले एकदम विकराल रूप लिन्छ होइन। यो प्रस्पेरिटी, यो समृद्धिका प्रचारकहरू होइन, मैले सामुएल तामाङको वचन पनि सुनेको छु, वाउ सबै कुरा राम्रो भन्छ कि ओहो हो कि क्या हो कि क्या हो कि क्या हो कि क्या हो जस्तो बनाइन्छ होइन, केशव आचार्य पनि हो कि क्या हो जस्तो बनाइन्छ। धेरैजना छन् प्रस्पेरिटी गस्पल प्रिचरहरू, एकदमै हो कि क्या हो, लास्टमा आएर एउटा खमिर फालिदिन्छ कि उसले। त्यसपछि त्यो उसले भनेको सबै राम्रो कुराहरू खमिरमय भइसक्छ है। बुझ्दै हुन्छ नि हो। त्यसैले यहाँ पावलले भन्छ यो गलातीको मण्डलीलाई जुडियाइजरहरूले ठिक छ हामी क्रिस्चियन हुनुपर्छ, येशू क्रिस्ट व्यवस्थाको लेखी मर्नुभयो, येशू क्रिस्टमा मात्र मुक्ति छ, सबै कुरा उनीहरूले नै मान्थ्यो। लास्टमा तर एउटा खतना चाहिँ गर न होइन, खतना गर्दैमा त के हुन्छ र? देख्नुभयो सानो एउटा खमिर छरे के त्यहाँ। त्यसपछि अब खतना, ए खतना गरेपछि त तिमीहरूको त निष्ठाचार पनि मान्नुपर्छ, ए निष्ठाचार मानेपछि त यो पनि ल हेर्नुहोस् त हो। मण्डलीमा पनि यसरी नै हुन्छ कि सानो कुराको बीजारोपण हुन्छ, त्यो नै बिस्तारै ठुलो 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 हुँदै आउँछ। बुझ्दै हुन्छ नि? पावलले यही भनेको, तिमीहरूलाई अहिले खतना मात्र सिकाएको छ, यो सानो भन्दा उनीहरूले भनेको छ, तर हेर यसले कति विकराल रूप छ। अहिले नै तिमीहरूले खतनालाई काट्यो भने काट्यो होइन, अर्थात् खतनाको सिद्धान्तलाई तिमीहरूले निकाल्यो भने, यो खमिरलाई निकाल्यो भने निकाल्यो, नत्र भोलि तिमीहरू यो पुरै तिमीहरूको मण्डली खमिरमय हुनेछ।
है। तिमीहरूले सम्झौता गर्नुपर्नेछ कि आफ्नो विश्वासको, बुझ्नुहुन्छ नि है। अब प्र्याक्टिकल आस्पेक्ट धेरै छ, तपाईँहरूले आफैले निकाल्नु हो। प्र्याक्टिकल यहाँ भन्ने समय छैन, म सिद्धान्त मात्र भन्छु। अब यसका हजारौँ प्र्याक्टिकल लेसनहरू हुन्छ हैन, तपाईँको मण्डलीमा नेपालको सन्दर्भमा तपाईँहरूले आफैले निकाल्न सक्नुहुन्छ। थोरै खमिरले जम्मै ढिक्कालाई खमिर बनाउँछ अरे के। म प्रभुमा भरोसा राख्छु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। साँचो सुसमाचार, व्यवस्था रहितको सुसमाचार, जुन मेरो विचार हो, जुन प्रभुले मलाई दिनुभएको दर्शनद्वारा, साक्षात प्रभुले बोल्नु भएको, जुन मैले यहुदी हैन यरूशलेमका मण्डलीका अगुवाबाट सिकेको होइन, त्यो विचार तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउनु, अर्थात् जुडियाइजरको कुरा तिमीहरूले सुन्ने छैनौ भनेर पावलले यहाँ भन्नुभएको कुरा चाहिँ हामीले पाउँछौँ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ है। अब चाहिँ पावल एकदमै आक्रामक हुँदैछ के। पहिला चाहिँ उनीहरू होइन त्यस्तो यस्तो कडा शब्द भन्नुभएको थिएन के होइन, बहिष्कार चाहिँ गर्नेछ भनेर भनेको थिएन, जुन हागार र इस्माइललाई बहिष्कार गर्नेछ। अब त दण्ड के, यो दण्ड भनेको कन्डेमनेसन, नरकको दण्ड हो के, बुझ्दै हुनुहुन्छ नि है। त्यही भएर प्रस्पेरिटी गस्पल प्रिचरहरू कहाँ जान्छन् तपाईँलाई राम्रोसित थाहा छ है। भले उनीहरूले जतिसुकै राम्रो कुरा भने तापनि कि त उनीहरूले साँचो सुसमाचार प्रचार गर्छ कि त झुटो के, यो दुईटालाई मिलाउने आँट गर्नु हुँदैन के कसैले पनि, बुझ्दै हुन्छ नि। तपाईँ कुन साइडमा हुनुहुन्छ? तपाईँ कार लिएर त्यो नदी पार के भन्छ समुद्र पार गर्न चाहनुहुन्छ कि तपाईँ डुङ्गामा जानुहुन्छ है? त्यो दुईटामा आदि आदि त्यसमा आदि त्यसमा जानु मिल्दैन क्या। साँचो सुसमाचार प्रचार गर्नेले जीवन पाउँछ, झुटो सुसमाचार प्रचार गर्नेले दण्ड पाउँछ। अनि त्यो झुटो सुसमाचार भनेको साँचो सुसमाचार 99% छ, 99.9% छ, 0.5 होइन 0 point something percent मात्र झुटो भयो भने त्यो सबै झुटो हुन्छ के है, बुझ्दै हुन्छ नि। साँचो हुँदैन त्यो, अलिकति खमिर के, अलिकति 0.0001% खमिर मात्र मिसाए पनि त्यो सबै सुसमाचार झुटो हुन्छ क्या है। त्यही भएर एकदमै होसियार हुनुपर्ने। यहाँ पावलले भन्छ त्यो जोसुकै होस्, यो लिडर होइन, जो यो सायद पावलले यो के भन्छ मेन लिडरलाई सम्बोधन गर्दैछ, यो जुडियाइजरको मेन लिडर जोसुकै होस्, जोसुकै तिमीलाई पिरोल्ने के, उनीहरूलाई पिरोलिरहेको छ, खतना गर खतना गर भनेर एकदमै जोसिलो भएर उनीहरूलाई पिरोल्ने हैरान गरिरहेको छ हैन, त्यो मान्छे जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ है, दण्ड भोग्नेछ, अर्थात् परमेश्वरबाट श्रापित हुनेछ। अर्थात् हैन पहिला नै भनिसक्नुभयो पावलले, मैले बाहेक, मैले प्रचार गरेको सुसमाचार बाहेक स्वर्गदूत नै आए पनि त्यो श्रापित होस् के है, दण्ड पाउनेछ त्यसले। तर भाइ हो, यदि म अझै खतनाको प्रचार गर्छु भने म माथि यी सब सतावट किन आएको है? यहाँ अब यहुदी क्रिस्चियनहरूले, त्यो जुडियाहरूले पावललाई पनि के भने, पावल पनि हामी जस्तै हो भनिदिएछ क्या यहाँ है। कतिपल्ट पावल हामी जस्तो होइन भन्छ, फेरि हामी जस्तो हो भन्छ। उनीहरूको तर्क अब उनीहरू त एकदम महारथी के त्यो तर्कमा, मान्छेलाई अनुसरण गर्ने कलामा यो जुडियाइजर होइन, पावल पनि हामी जस्तै हो, उसले नि खतनाको प्रचार गर्छ भनेर भन्छ कि ऊ क्रिस्चियन भयो भने खतना गर्छ भनेर उनीहरूले सिकाएको थियो। पावलले भन्छ ननसेन्स हो त्यो, यदि मैले खतनाको प्रचार गरेको छु भने किन म अझै पनि सतावटमा परेको छु? किनभने पावलको पत्रहरूमा हेर्नु, पावललाई जहाँ पनि यो जुडियाइजरले पछ्याइरहेका थिए र जहिले पनि पावललाई जुडियाइजरले सतावट, उनीहरूलाई सताउने काम गर्थ्यो। किन? पावलले खतनाको प्रचार नगरेकोले हैन। पावल एकचोटि यरूशलेमतिर जाँदाखेरि तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तकमा, पावल तिमी यरूशलेममा नजाऊ किनभने यी मान्छेहरू रिसाएका छन् तिमीदेखि, किनभने तिमीले के सिकाए रे, यो के भन्छ, यहुदी छोराछोरीको खतना नगरोस्, गर्नु पर्दैन भनेर सिकाए। त्यसले के गर्यो, उनीहरूको राष्ट्रिय गौरव, राष्ट्रिय सम्पदा, उनीहरूको त्यसमा आँच आउने काम गर्यो हैन। मोसालाई च्यालेन्ज दियो भनेको पावलले, अब्राहमलाई च्यालेन्ज दियो भनेको हैन। त्यही भएर म किन सतावटमा परिरहेको छु? किनभने मैले खतना रहितको सुसमाचार प्रचार गरेकोले म सतावटमा परिरहेको छु है। पावललाई सताउने कारण नै उसले खतना रहितको यदि मैले खतना सहितको सुसमाचार प्रचार गरे भए उनीहरू त मसँग मिलिहाल्थ्यो नि, मलाई किन उनीहरूले सताउने है? पावलको तर्क त्यो हो के। किनभने पावलले भन्नेछ, अह यिनीहरूले तिमीलाई जुन कुरा सिकाए नि, म पनि पावल पनि हामी जस्तै हो भनेर, त्यो होइन, त्यो बकवास हो, त्यो ननसेन्स हो भनेर चाहिँ पावलले यहाँ भनेको कुरा पाउँछौँ है। यहाँ एउटा प्र्याक्टिकल लेसन चाहिँ भनिहाल्यौँ, धेरैवटा छ। साँचो सुसमाचार प्रचारकलाई जहिले पनि झुटो सुसमाचार प्रचारकले सताउँछ भनेको के बुझ्दै हुन्छ नि। तपाईँ साँचो सुसमाचार प्रचार गर्नुहोस्, तपाईँका विरोधीहरू धेरै हुन थाल्छन् के। तपाईँहरू उनीहरूसँग मिल्नुहोस्, आनन्द छ, केही पनि छैन है। यो सियोन चर्च, मोर्मन चर्च हैन, आङसाङ वाङ, यो सबै अहिले त्यही भएर यिनीहरू विरोधी हो क्या। प्रोस्पेरिटी गस्पल प्रिचरहरू हैन, यिनीहरू सबै विरोधी हो है। त्यही भएर यिनीहरूको फन्दामा नपर्नुहोस् हैन। म कतिपल्ट भन्ने गर्थेँ हैन, म घमण्ड त गर्दिनँ, तर उनीहरूको भन्दा मेरो ज्ञान धेरै छ के। मैले युकेमा पढेको, 9 वर्ष पढेको, युनिभर्सिटीबाट मैले मास्टर डिग्री हासिल गरेको छु। मलाई थाहा छ के म पनि फेमस हुन चाहेँ भने उनीहरूले जस्तो सुसमाचारलाई बङ्ग्याएर प्रोस्पेरिटी गस्पल भने एकैचोटि मैले एउटा भिडियो हालेँ भने लाखवटा त्यहाँ आउन सक्छ के। मलाई थाहा छ त्यो कुरा, मलाई राम्रोसित थाहा छ हैन। सुसमाचारलाई बङ्ग्याएर उनीहरूले जस्तै ए येशू ख्रीष्टमा विश्वास गर्नु, रोग पनि हुँदैन, सबै आशिषै आशिष हुन्छ, केही पनि जीवनमा केही हुँदैन भनेर त्यस्तो भिडियो राखिदियो भने मलाई थाहा छ मान्छेहरू एकदमै झुम्मिन्छन् के, ए स्टार हुन्छ म त हैन, फेमस हुन्छ, सेलिब्रिटी हुन्छ। अहिले सामुएल तामाङहरू तिनीहरू हैन, केशव आचार्यहरू भएको कारण त्यही हो। तर साँचो सुसमाचार प्रचार गर्नु त हैन, मेरो भिडियोमा कतिवटा लाइक आउँछ, 2टा लाइक आउँछ कि 3टा लाइक आउँछ, तर मलाई त्यो मतलबको कुरा होइन के, बुझ्दै हुन्छ नि। पावललाई पनि यहाँ मतलब पावल जहिले नै माइनोरिटीमा थिए के, साँचो सुसमाचार प्रचारक जहिले नै माइनोरिटीमा हुन्छ अनि तिनीहरू फेमस हुन चाहँदैनन्, किनभने तिनीहरू कसबाट फेमस हुन चाहन्छन्? येशू ख्रीष्टबाट फेमस हुन चाहन्छन् के, जसले परमेश्वरले उनीहरूको प्रशंसा गर्छन्। बुझ्दै हुन्छ? पुरानो नियममा हेर्नु, अगमवक्ताहरू जहिले नि माइनोरिटीमा थिए के, जहिले पनि हेलित हैन। हैन, ए हिब्रू 11 हेर्नुहोस्, विश्वासका महारथीहरू जहिले पनि सतावट, किनभने उनीहरूले स्वर्गको आशा गरिरहेका थिए है। मलाई पनि थाहा छ, मलाई पनि आउँछ कसरी मान्छेलाई फकाउने फुल्याउने, कसरी मान्छेको एटेन्सन ड्र गर्ने भनेर मलाई पनि थाहा छ, तर म कदापि त्यस्तो गर्दिनँ, किनभने म कोबाट प्रशंसित हुन चाहन्छु? प्रभु येशूबाट कि मानिसहरूबाट? अब त्यसको मतलब के हुन्छ, राम्रो प्रचारकहरूले पनि धेरै अडियन्स तान्छन्, तर जहिले पनि त्यो कम हुन्छ र जहिले पनि त्यो ढिलो हुन्छ के है। मोटिभेसनल स्पिकरहरू हैन, एकदमै गस्पल प्रोस्पेरिटी गस्पल प्रिचरहरूले एकदम मिठो मिठो कुरा गरिदिन्छ के, पापको कुरा ल्याउँदैन, नरकको कुरा ल्याउँदैन, कसलाई मतलब, कसलाई सुन्न मन लाग्छ त्यस्तो, हो कि होइन? हो, पावलले यहाँ यस्तै कुराहरू चाहिँ भन्नुभएको छ कि मैले पनि यो जुडियाइजमसँग मिल्यो भने त तिमीहरूले त मलाई प्रशंसा गर्छ, फेरि गलातीको मण्डलीमा आउनुहोस्, तपाईँ त ओहो वाह भन्ने हुन्छ। तर हेर्नुहोस्, पावलले यहाँ सतावट खेपिरहेका छन्, किनभने पावलले साँचो सुसमाचार प्रचार गर्नु है। यो प्र्याक्टिकल लेसन हो, तपाईँहरूले सिक्नु। जिन्दगीभर तपाईँहरूले कम्प्रोमाइज नगर्नु साँचो सुसमाचारसँग। त्यो खमिरले कम्प्रोमाइजको चिन्ह हो के खमिर। तपाईँको सुसमाचारमा अलिकति खमिर मिसाइदिएपछि त्यो आदि सुसमाचार आदि बेस असुसमाचार हुँदैन के, त्यो पूर्ण रूपमा असुसमाचार हुन्छ के है। त्यही भएर सुसमाचार मिश्रित छैन, त्यसमा कुनै पनि खमिर छैन, त्यो प्योरली स्वर्गबाट आएको हो। पावललाई स्वर्गबाट येशू ख्रीष्टले दिनुभएको, येशू ख्रीष्ट आफैले सिकाउनु भएको सुसमाचार, त्यसमा व्यवस्थाको काम पनि मिसिएको छैन, प्रोस्पेरिटी गस्पल पनि मिसिएको छैन, त्यसमा केही पनि मिसिएको छैन। त्यो अमिश्रित 100% सत्य सुसमाचार हो। त्यसको रक्षा पावलले गरेका थिए, त्यसको रक्षा हामीले पनि गर्नुपर्छ। त्यही भएर तपाईँको पुलपिटबाट को बोल्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, त्यो कुरा एकदमै तपाईँले आफ्नो पुलपिटको डिफेन्स गर्नुपर्ने हुन्छ। ल, अब केही समय मात्र लिन्छु। आज अलिकति प्र्याक्टिकल लेसनलाई मैले अलिक बढावा दिएकोले अलिकति लामो भयो। अब केही समय मात्र म लिन्छु। अब एउटा मात्र पद बाँकी छैन। त्यसो भए भने त क्रुसबाट आउने बाधा गएको छ। अर्थात् यदि मैले हैन खतना सहितको सुसमाचार प्रचार गरेको भए त म येशू ख्रीष्टको निम्ति अहिले दुःख भोग्नै पर्दैन क्या मैले हैन। क्रुसबाट आउने बाधा, येशू ख्रीष्टको क्रुसले जुन सतावट आउँछ नि, क्रुस प्रचार गरेकोले पावलले जहाँ पनि क्रुस प्रचार गरेकोले जुन सतावट आयो नि, त्यो बाधा त सिद्धियो के है, क्रुसबाट आउने। तर यस पावलले के भन्छ अहिले पछि गएर हैन, म येशू ख्रीष्टका नामहरू आफ्नो शरीरमा धारण गर्छु भनेर भन्दछ। भनेपछि यदि मलाई सतावटदेखि डर लाग्छ, म सतावट पाउन चाहदिनँ भने म पनि उनीहरूसँग मिले भइहालेँ।
तर म सतावटमा पर्न चाहन्छु साँचो प्रचार गरेर है। त्यही भएर साँचो सुसमाचार प्रचार गरेर सतावटमा पर्नु, झुठो सुसमाचार गरेर सम्मान पाउनु, आदर पाउनु, मान्छेहरूको वाहवाह पाउनु, 1 लाखवटा फेसबुकमा युट्युबमा लाइक पाउनु भन्दा धेरै उत्तम हो क्या। बुझ्दै हुन्छ है। पावलले यहाँ यस्तो भन्दैछ, क्रुसबाट आउने बाधा गएको छ। जुन यहुदी क्रिस्चियनहरूले सिकाएको पावलको बारेमा त्यो सरासर गलत छ भनेको म देख चलेको छैन, मैले कम्प्रोमाइज गरेको, सम्झौता गरेको छैन साँचो सुसमाचारमा। मेरो सुसमाचारमा अलिकति पनि खमिर मिसिएको छैन। मैले साँचो सुसमाचार येशू ख्रीष्टले मलाई जस्तो दिनुभयो त्यसरी नै तिमीहरूमा मैले प्रचार गरिरहेको छु। त्यही भएर जुडियाइजरहरूले भनेको कुरा रङ हो। येशू ख्रीष्टबाट आउने बाधा अहिले पनि मलाई आइरहेको छ, अहिले पनि म सतावटमा परेको छु, किनभने मैले साँचो सुसमाचार प्रचार गरेको छु भनेर पावलले यहाँ भन्दैछ। तिमीहरूलाई विचलित पार्नेहरूले त बरु आफ्नो अङ्ग नै काटे हुन्छ है। यो खतना गर्ने हैन, खतना गर्दाखेरि जुन पुरुषहरूको हैन गुप्ताङ्ग काटिन्छ माथिको भाग हैन, फोरस्किन, यहाँ पावलले भन्छ यिनीहरूले त बरु पुरै अङ्ग नै काटिदिए हुन्छ क्या है। अब यो चाहिँ सिम्बोलिक भनेको, अर्थात् तिमीहरूलाई जुन यो सिकाउँछ तिनीहरूको त्यो शिक्षा पुरा रूपमा नाश होस् के है, पूर्ण रूपमा तिनीहरूको यो जुन व्यवस्था सहितको सुसमाचार छ त्यो नाश होस्, तिनीहरूको जुन तिमीहरूमा प्रभाव छ त्यो प्रभावको पुरै अन्त्य होस्, तिमीहरूलाई विचलन पार्ने हैन, तिमीहरूलाई यहाँ के भन्छ, यहाँ के भन्छ, कतिवटा शब्द चलाएको छ नि पावलले, पिरोल्ने हैन, विचलन पार्ने, तिमीहरूको दौडलाई रोकिदिने हैन, कतिवटा मेटाफोरहरू छ कि यहाँ इन्ट्रेस्टिङ। यो सबै कुराले के देखाउँछ, बाधा ल्याउने हैन, यहाँ विचलन पार्ने, विचलन गर्ने, यिनीहरूले त आफ्नो अङ्ग नै काटे हुन्छ हैन। यो अङ्ग काट्ने तपाईँहरूलाई थाहा छ, बालका पुजारीहरूले काटे नि कार्मेल डाँडामा हैन, बाललाई पुज्दै गर्ने नि अङ्ग काट्दै, आफ्नो शरीरको अङ्ग काट्दै हो। त्यही सेन्समा पावलले भनेको तिनीहरूले नै आफ्नो अङ्ग काटे हुन्छ के हैन, कि यो तिनीहरूको पुरै नाश होस् तिनीहरूको शिक्षा। तिनीहरूले त बरु के भन्छ, आफ्नो शिक्षा काटेर बरु तिमीहरूसँग आए हुन्थ्यो हैन भनेर यहाँ पावल एकदमै झोकिएका छन्, एकदमै रन्किएका छन्। र पावलले यो खतना मात्र गर्न सिकाउनेहरूले आफ्नै पुरै अङ्ग काटे हुन्छ भनेर चाहिँ पावलले यहाँ सिम्बोलिक रूपमा भनेको कुरा हामीले पाउँछौँ है। त्यही भएर यहाँ हेर्नु, पावल एकदम झोकिएर लेख्नु भएको छ, तर पावलले कति खतरा खतरा तर्क पेश गर्नुभएको छ सुसमाचारको रक्षा गर्ने। यो सबै कुरा किन गर्दैछ पावलले, किन सतावटमा पर्दैछ, किन येशू ख्रीष्टका डामहरू धारण गर्दैछ, क्रुसबाट आउने सतावटलाई पावलले पन्छ्याएको छैन, सुसमाचारको रक्षा गर्न, सत्यताको रक्षा गर्नको निम्ति पावलले यहाँ धेरै आँधी हुरीलाई खेपेको छ। अनि पावलले हाम्रो निम्ति उदाहरण छोडेर जानु भएको छ, हामीले पनि खेप्नुपर्छ। अनि यो सबै कुरा कहाँबाट आयो पावललाई? येशू ख्रीष्टबाट। येशू ख्रीष्टले के भन्नुभयो? साँगुरो ढोकाभित्र भित्रबाट पस, होइन, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका ठुलो हुन्छ, त्यहाँबाट जाने धेरै हुन्छ, र साँगुरो ढोकाबाट छिर्ने मान्छेहरू थोरै हुन्छन् होइन। अझ विद्वानहरूका अनुसार त्यो साँगुरो ढोका भनेको के हो भने एकचोटिमा एकजना मात्र छिर्न मिल्छ कि, त्यस्तो ढोका हो कि स्वर्गको ढोका, काँडै काँडा, सतावटै सतावट हो। त्यो ढोकाबाट पावल छिरेका छन् र पावल एकदम काँडा त्यो सिसा भएको बाटोबाट हिँड्दैछन्, बरु आफ्नो शरीरलाई तोड्दै घोच्दै होइन, सिसाले काँडाले घोच्दै भए पनि सत्यतामा कहिले पनि पावलले सम्झौता गरेन। उसलाई कतिचोटि यहुदी क्रिस्चियनहरूले यता ठुलो बाटो आऊ, यो सजिलो छ, तिमीलाई सतावट पनि हुँदैन, ए येशू ख्रीष्टलाई नै प्रचार गर्ने हो, यो एउटा खतना चाहिँ हालिदिउँ भनेर कति होइन भेटेर चिठी पठाएर के के गर्यो होला। र पावलले कहिले पनि सम्झौता गरेन, विश्वासमा सम्झौता गरेन। पावलले के भन्छ, आफ्नो त्यो के भन्छ, येशू ख्रीष्टको क्रुससँग सम्झौता गरेन, पवित्र आत्मासँग सम्झौता गर्नु भएन र धर्मीकरणसँग सम्झौता गर्नु भएन। विश्वासको कामबाट धार्मिकता आउन सक्दैन भन्ने कुरा पावलले देखाइदिनु भयो र पावलको कारणले आज हामी स्वतन्त्र भएका छौँ। त्यही भएर हामी अब त्यो जहाज तर्नलाई, त्यो सरी समुद्र तर्नलाई जुन अब त्यो पग्लिसकेको छ हैन बरफ, अब एउटै बाटो छ, त्यो टिकट पवित्र आत्मा हो जुन हामीले पाएका छौँ। पवित्र आत्मा भएका व्यक्तिहरू मात्र त्यसमा चढ्न पाउँछन्, विश्वास भएका व्यक्तिहरू मात्र चढ्न पाउँछन्, पूर्ण रूपमा व्यवस्थाद्वारा निष्कलङ्क धर्मी व्यक्तिहरू मात्र त्यसमा चढ्न पाउँछन्। अनि त्यो चाहिँ येशू ख्रीष्टले सित्तैमा हामीलाई तयार गरिदिनु भयो उहाँको क्रुसको मृत्युले।
ल, आजलाई हामी यतिकै राखौँ। भोलि हामी 13 पददेखि हामी हेर्नेछौँ अनि 6 अध्याय हेर्नेछौँ। सबैजनालाई प्रभु येशूको नाममा जय मसीह।